जे हुनुभयो। एक्सिडेन्ट भएको गाडी सबै बेचेर उता लगाइसकेको छ, चौकीमा गइसकेको छ। अब उनीहरूको प्रोसेस हुँदैछ। भोलिमा चाहिँ सबै मिलेर भोलिमा चाहिँ लास गराउँछ। आज लगभग सकियो भने भोलि 9-10 बजीभित्र चाहिँ हुन्छ। मम्मी दाइ पनि हुन्छ। अनि दिदीहरू भेनाहरू सबै उतै हुनुहुन्छ। म र मम्मी चाहिँ आएको, एकदम गाह्रो भयो नि त, बेलुकादेखि गएको, अनि मलाई नै गाह्रो भयो। त्यही भएर अनि प्लिज मेरो भिडियो फोटोहरू चाहिँ त्यो नगरिदिनु होला। म चाहिँ होइन त्यस्तो, म चाहिँ धरम भाइ दिदीको, अनि आफ्नै जुन दिदीको भाइले चाहिँ हो सुसाइड गर्नुभएको, त्यस्तो नगरिदिनु होला है। हजुर, हजुर हो। दिदीको दुईजना हो, दुईजना हुनुहुन्छ। नानु पनि उतै थियो, मैले भेटेको थिएँ दिदीको नानु घरमै छ, सबै उतै हुनुहुन्छ। अनि म चाहिँ हिजो बेलुका गएको नि त। अनि अरुण दिदी अनि हामी। प्लिज त्यो मेरो भिडियोहरू फोटोहरू चाहिँ त्यस्तो नगरिदिनु होला है। एकदम नराम्रो, एकदम नमजा लाग्यो मलाई चाहिँ। अन्त अब सबैले मलाई नै सोच्नु भएको थियो नि त। अब दिदीले फेरि दाइहरूलाई देखाउनु भएको थिएन भिडियोमा, मलाई देखाउनु भएको थियो। त्यो भएको कारण सबैले मलाई सोच्नु भयो रहेछ। प्लिज त्यस्तो नगर्नु होला, भएन है। दिदीलाई ठिकै छ अब, त्यही त अब ठिक छ, के ठिक छ भन्नु अब, त्यही हो। झस्किराख्नु भएको छ अब। होइन, त्यहाँ भेनाजुहरू सबै हुनुहुन्छ। त्यही हुनुहुन्छ। हजुर, पोस्टमार्टमहरू चाहिँ भएको छैन है। अब भोलि, सबै भोलि हुन्छ। लगभग आजको त्यो कागजपत्रहरू आज भयो भने चाहिँ भोलिमा चाहिँ त्यो हुन्छ। म गएर आइसकेँ, मलाई अलिक गाह्रो भयो नि, म त यता आएँ, हिजो बेलुका गएको। अब जे हुनु भयो होइन, नहुनु थियो भयो, अब त्यसलाई फर्काउनु मिल्दैन। त्यही भएर त्यहाँ अब सबैजना पाहुनाहरू आउनुहुन्छ, अब आफन्तहरू होइन, गाउँदेखि, त्यो भएर अनि दिदी के भन्नु हुन्छ, सबैजनाले अब आफ्नो ख्याल गर्नु होला है। हजुर, तपाईँहरूले जे न्युज सुन्नुभएको छ त्यो सही हो है। म त्यो कुरालाई अब फेरि कतिचोटि भन्नु होइन, त्यो भन्दा नि अब त्यो हुन्छ। तपाईँहरूले जुन न्युज सुन्नुभएको छ त्यो रियल नै हो। जसलाई पर्छ त्यो त थाहा हुन्छ नि उहाँलाई। अब हामी यहाँ के भन्नु। दिदीलाई सम्झाएको, बाबालाई, सबैले सबै त्यो गर्नु भइरहेछ, ठिक हुनुहुन्छ अहिले चाहिँ। तर अब गाउँबाट सबैजना आएपछि अनि भोलि आज सबै काम भ्याउनुहुन्छ होला, पुसाजुहरू हुनुहुन्छ, सबै त्यहाँ हुनुहुन्छ। हजुर, म गएर आएको बहिनी। त्यही त हो, एउटा मानवता भन्ने चिज हुन्छ नि मान्छेमा। म पनि गएर आएको, म मम्मी गएर आइसक्यौँ। अब चाहिँ बेलुकै गएको अनि अति भयो नि। सुत्नै सुतेन यस्तो। हिजो राति को को हुनुहुन्थ्यो लाइभमा? रात भइसक्यो त्यहाँ। त्यतिखेरै यसो मैले त देखेको छैन नि त त्यो घर, त्यतिखेर गएको भए। त्यही त, अब नसोध्नु पनि, अब हामी पछि गयो नि त। अब सबै आफ्नो पारामा आफ्नो उसले जानुभयो होला, अनि कसैलाई पनि ध्यान भएन होला कि। हामी त अब पछि गयौँ। हामी जाँदा बाबाहरू हुनुहुन्थ्यो, दिदीहरू सुतिसक्नु भएको थियो। अनि सोद्धाखेरि बाबालाई सोद्धा दाईहरू चाहिँ तल घर छन् बाबु भन्ने हुनुहुन्थ्यो। ए त्यो अरूले चाहिँ भन्नुभयो, बाबाले चाहिँ के भन्नुभयो चाहिँ हस्पिटलमै कुरेछन् भन्नु त्यस्तो भनिदिनु भयो रहेछ। दिदीले पनि त्यही भनिदिनु भयो रहेछ, भाइहरू हस्पिटलमा छ भनिदिनु भयो रहेछ। अनि जेठा दाइ चाहिँ रामघाट बस्नुभएछ, कान्छा दाइ अब कतिखेर आएर त्यहाँ त्यस्तो गर्नुभएछ त। अब हजुर, म भेटेर सबैलाई भेटेर आइसकेँ है। हिजो राति नै गएको हुन्छ। मैले सुत्नु होला, कस्तो गाह्रो भयो। सबैजनाले आफ्नो केयर गर्नु होला।